आउनु आउनु, ट्याक्क लाएर जति सक्दो बिस्तारै आरामसँग बाहिरी लाइन हेरेर आउनु। ठिक छ ल। ह्यान्डब्रेक तानिसकेपछि पहिला एक्सिलेटर दिने, गाडीले बल गर्न दिनु पर्यो। आउँछ फेरि थोरै एक्सिलेटर थपेर अनि ह्यान्डब्रेक झार्नु त, त्यो भयो भने सजिलो हुन्छ, गाडी पछाडि आउँदैन, स्टार्ट बन्द हुँदैन, त्यो पनि ठिक छ। जति सक्दो बिस्तारै अझ मजाले तन्केर हेर्नु। ठिक छ ल, स्टप लाइनमा पनि ठिक छ। अब एलब्याक बिस्तारै जानु पर्यो। यति गरिसकेपछि त त्यो जाने तरिका पनि ठिक छ। बस टायर चेक भयो है। ल स्ट्रेट छ, जति सक्दो बिस्तारै टर्निङलाई फोकस गर्नु, टर्निङै हेर्नु, मेन टर्निङै हो। अझै थोरै लेफ्ट काट्नुहोस्, ठ्याक्क वे देखाउनु पर्यो गाडीले। अझै अझै ठाउँ छ, अझै जानुपर्छ। अब बाइचान्स तपाईँले यहाँबाट स्टियरिङ फुल लक गरिसकेपछि छुन लाग्यो भने यो मिलाउनु पर्यो है। यतिकै ठिक छ, पुरै लक गरिदिइहाल्नु। लास्टको पोल सिधा हुने बित्तिकै रोक्ने। ल गाडीको ग्याप कता बढी छ घटी छ एकचोटि चेक गर्नुहोस्, दुइटै लुकिङ ग्लासमा हेरेर अनि मिलाउनु। थोरै लेफ्टतिर गएको भने राइटतिर लिएर आउनु पर्यो। फुल्ली लक गरिदिने। अझै थोरै लेफ्टतिर काट्दै आउनु, राइटतिर। ठिक छ ल, अगाडि जानु। हेलो नमस्ते सम्पूर्ण गाउँलाई के छ खबर? तपाईँहरू पनि गाडी सिक्न आउने हो नि त। जो साथीले सब्सक्राइब यदि गरिदिनु भएको छैन भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। र तपाईँहरू पनि यसरी नै कार सिक्न चाहनुहुन्छ भने महान ड्राइभिङ ट्रेनिङ सेन्टर इमाडोल ललितपुरमा यो चाहिँ हाम्रो ड्राइभिङ सेन्टर रहेको छ। टाका लाएर गुगल म्यापमा हजुरले सर्च गरेर आउन सक्नुहुन्छ। Thank you सम्पूर्ण साथीहरूलाई, जो जो साथीले हामीलाई माया साथ सपोर्ट गरिदिइरहनु भएको छ त्यसको लागि धन्यवाद। Welcome छ सम्पूर्ण मित्रलाई। ठ्याक्कै बालकुमारीको चोकबाट 500 मिटर भित्र पर्छ। यसरी नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। Thank you so much सम्पूर्ण गाउँलाहरूलाई।